जम्मै लाठाले हानेर छाप्पै यहाँ निधारमा लागेछ। कति खुन बग्यो मेरो छोरीको।
चेयरमा बस्दाखेरि कुटेको, ए लात्ताले हानेको, लात्ताले हान्दाखेरि चाहिँ ठोकियो क्या कतातिर ठोक्यो,
रोडदेखि नै तचर दिँदै तँलाई के गर्छु भने म थाहा छ भन्दै आएर अनि छोरी चाहिँ डरले मारिदिन्छ भनेर ढोका थुन्नु खोज्दा भनेपछि
ज्वाइँले कुट्नु चाहिँ कुटेकै रहेछ। मैले अब चाहिँ पत्याएँ कि त्यो अहिलेको
खुन कति गयो।
फोटोमा हेर्दा
फोटो हेर्दा त यता निलो निलो भने त्यस्तो त कहाँ नि माइला सेलमा तपाईँले लाग्यो त
अनि मम्मी अनि फोन
लात्ताले हानेको, लात्ताले हान्दाखेरि चाहिँ ठोकियो क्या कतातिर ठोक्यो।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 981387 0।
होइन हौ, तपाईँ बाहना
मातेर आइरहेको मान्छेलाई अनि कि धेरै कुट्नुपर्छ भन्ने होइन नि त,
होइन, अलिकति
मार्नु त छैन
आफै आफै लडेर लडेर ठोकिन नै सक्छ नि त्यो। मैले कुटेकै भन्न मिल्यो त?
होइन, जे भने तपाईँको प्रहरी तालिममा चाहिँ अपराधीले कुट्नु सिकाउँछ, तर आफ्नै बुढी त्यसो कुट्यो त हेर्नु त कति धेरै चोट छ।
त्यो।
त्यो त उसले पनि गल्ती गरेको थियो नि त। मलाई नभनिकन गइसकेपछि त आफ्नो परिवारको जसले त्यसो
तपाईँहरूले कानुनको रक्षक, तपाईँले नै कानुन हातमा लिइसके पछाडि
तपाईँ त कानुनको रक्षक हो नि त।
अब मलाई भन्नुपर्छ नि त, मेरो परिवार त मलाई माया लाग्दैन। अनि रातभरि रातभरि त्यसरी हिँडिसकेपछि खोज्नु जानुपर्ने, मैले ल खोज्नु जाँदाखेरि पनि नभेट्ने, अनि यहाँ आएर त्यसरी
अनि अब मोबाइल खोसेर लान्छ त
माया गर्ने तरिका अलिक गलत भयो भन्ने हो।
अनि
अन्त त माया गर्नुभएको होला होइन, कहाँ गर्छ हौ?
त्यो त जसले पनि गरिहाल्छ नि। त्यो त तपाईँ त ल तपाईँले तपाईँको श्रीमती त्यसरी हिँड्यो भने तपाईँले चुप आरती उतार्नुहुन्छ
ल
त्यो कुरा
त यसरी? त्यो होइन नि त, रिस उठ्छ नि त। त्यो हो आवेगमा आउँदाखेरि त्यो भएको भनिरहेको छु त।
होइन, कसको रिस आफ्नो हुनुपर्छ, कसको रिस छैन, आफ्नो
तर जुन फोटोमा हिँड्यो नि त्यो अनुसार
त्यो
हुनुपर्छ,
त धेरै कुटेको
फोटोमा घाउ देखेको अनुसार
हिजो अस्तिको इन्टरभ्यू पनि भनेको हानेकै भनेर
कसको रिस छैन,
त्यो
हो कि होइन?
आफ्नो आफ्नो रिस भनेको बिरालो हो,
घाउमा त्यो घाउ देखेको अनुसार चाहिँ तपाईँले कुटेकै रहेछ।
तर त्यो उसको गल्ती छ र त उसले कुटायो त, गल्ती नै गरेको थिएन भने कसरी कुटाइन्छ त उसले?
रिस भनेको ठान्नुपर्छ आफूमै। होला, केटासँग लाग्यो भने कुटाइ खान्छ होइन, त्यसमा पनि मेरो छोरीको गल्ती हुनुपर्छ छैन नि त होइन भाइ।
गल्ती गरेको थियो नि त उसले। रातभरि त्यसरी हिँड्न मलाई नभनिकन कल फोन रिसिभ नगरी नगरी त्यसरी रातभरि हिँडेपछि त कसले उ गर्छ?
त्यो कुट्नुभन्दा अगाडि तपाईँले एउटा कुरा सोच्नु त, तपाईँ भोजपुरमा अघि कुरा आएको थियो, भोजपुरमा केटीसँग लाग्नु भएको रहेछ, तपाईँको श्रीमतीले पनि त तपाईँलाई कुट्नु सक्थ्यो होला
अब मैले बोलेको म आमा जन्म दिने म आमा हुँ,
त्यो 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 कुराहरू त भइसकेको थियो नि त। हाम्रो समाज राखेर त्यो कुरा गरेको हामीले होइन।
होइन?
जन्म दिने त आमा हुँ।
त्यो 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 जब त्यो मैले गल्ती गरेको त्यो कुराहरू सबै सकिसकेपछि यस्तो गरेपछि त यस्तो
तपाईँले मेरो कुरा सुन्नु होला,
त्यो पुरानो कुरो एउटा दिमागमा जङ जस्तो बसेको हुन्छ।
नगरौँ भन्दाखेरि, यसरी नगरौँ भन्दाखेरि यसरी गरेपछि त कसको चित्त बुझ्छ?
अनि बोल्नु बाँकी छ भाइ। पछि अब त्यसरी खुन बगाइदियो, कति कुट्यो होला होइन। अब अनि मोबाइल खोसेर दिन्छ जहिले तहिले होइन, खोसेर लान्छ।
अब समाज राखेर म गर्दिनँ भने होइन, यसो नगरौँ। अब समाज राखिसकेपछि त एउटा प्रुफ हो नि त समाज होइन, समाज त ठुलो कुरो।
अनि कसरी छोरीले अनि अब फोन गर्छ त होइन।
अनि समाज राखेर पनि त्यसरी गरेपछि त उसले के नहान्नु त?
पछि एक दुई दिनमा छोरीले फोन गर्यो, मम्मी ज्वाइँले मलाई यसरी मेरो खुन बगिने गरी अनि मलाई कुट्यो।
अब जसले पनि हानिहाल्छ नि त्यो।
अनि ज्वाइँ कहाँ छ? उसको ड्युटीमा गयो भोजपुर भन्यो। पछि बुहारीको त्यति अहिले विदेश गएको छैन, बुहारीसँग मोबाइल थियो। लु लु ज्वाइँले कसको गल्ती भएर त ज्वाइँले त्यसरी कुटपिट गर्यो, खुन बग्ने गरी जाने गरी।
होइन ल मम्मी, तपाईँको कुरा सुन्यो कि तपाईँको ज्वाइँले कुटेकै भनेको छ, अहिले नै कुटेकै हो भनेको छ होइन, कुटेछ।
अनि अनि
मैले कुटेकै हो,
अनि
अब आइन्दादेखि कुट्दैन अरे।
मलाई नसोधिकन रातभरि हिँड्यो आयो मैले कुटेँ।
होइन होइन यहाँ सुन्नु नि। पछि ज्वाइँलाई फोन गर्दा होइन ज्वाइँ छोरी कुटपिट साह्रै पार्नु भएछ, खुन कति बग्यो, कमजोरी भएको त अब दिमाग पनि फुस्किन्छ होइन। पछि होइन म कुटेको हो मम्मी, अनि चोकु कोठाभित्र लग्यो त के हत्या गर्छ कि भनेर मैले ढोका लाठाले हान्दा कुरा बनाउने लाठेले हान्दा लागेछ भने अब त्यत्रो
त्यो लाग्छ, त्यस्तो लाग्दैन। त्यहाँ चक्कुले हानेको पनि त्यहाँ छ, अहिलेसम्म केही पनि गरेको छैन उसले, चक्कुले हानेको त्यहाँ छ।
तपाईँले हानेको चक्कुले?
साह्रो गरी
उसले छोरी, उसले मेरो श्रीमतीले हानेको त्यो
होइन होइन त्यो होइन।
ए श्रीमतीले चाहिँ हानेको?
कसम खाएर भन्छु, चक्कुले त्यहाँ भित्तामा हानेको छ नि, त्यहाँ फेरि हेर्नु होला, त्यहाँ ऊ त्यहाँ छँदै छँदै त्यो चक्कुले हानेको। त्यसरी गर्छ क्या, चक्कु आएर घोपिदिन्छ अगाडि।
अनि मेरो गल्ती भयो, मेरो गल्ती भयो।
अनि त्यो मान्छेले मैले बचाउनको लागि चक्कु लिएर छिर्यो भित्र, अनि भित्र छिर्दै छिरेर ढोका लाउँदै यसरी हानेको त यसोमा लागेको ढोकाले चाहिँ, मैले हानेको होइन नि त्यो त।
अनि मैले माया पाएन, माया गर्न पाइउन होइन।
ए भनेपछि तपाईँले उसले चाहिँ आत्महत्या गर्छ भन्ने हिसाबले
गर्छ भनेर मैले बचाउनलाई चाहिँ यसरी हानेको लात्ताले, अनि उसले चाहिँ ठोकेको क्या, ढोका लागेको, मैले कुटेको होइन नि त्यो त।
अनि त्यो अनि उसको डाक जाने म औषधि हालिदिन्छु राम्रो है मलाई, अनि
अब चक्कु लिएर ल हात काट्न खोज्छ घरि कि यसो भित्र त्यो भित्र पनि हानेको थियो त्यहीँ चक्कुले, त्यसरी गर्छ।
दबाई पानी गरिदिन्छु भनौँ होइन। किन दिनदिन महिना पछि वर्ष पछि किन झगडा त ज्वाइँ कि शान्तिसँग तपाईँ अब तपाईँ भएको तिमी भने पनि होइन मेरो छोरीसँग छुट्नु विचार भन्दाखेरि सोद्धाखेरि शान्तिको खुसी, शान्तिको विचार, शान्तिले जे भने म त्यस्तै भनौँ।
त्यो मान्छे त अब केही उसलाई छुट्नु लागेर भित्र केही भइहाल्यो भने म पर्छु नि त। अनि मैले त बचाउनु खोजेको, बचाउनु खोज्दाखेरि चाहिँ ढोका यसरी हानेको, यसरी ढोका लागेको क्या। अब उसले आत्महत्या गर्यो भने त म पर्ने होइन,
तपाईँ पर्ने भन्दा तपाईँसँग जिन्दगी बिताउने मान्छे अब नमर्नु
है अब यता सुन्नु, अब एकछिन है मम्मी, एकछिन है, यता सुन्नु, यता सुन्नु।
त्यही त। मैले चाहिँ त्यो बचाउन खोज्दाखेरि चाहिँ त्यो लागेको क्या त्यतिखेर।
तपाईँले चाहिँ जुनै अब एउटा श्रीमती त
जे बोल्दा पनि मेरो ज्वाइँको विश्वासै हुँदैन, सबैले सुन्नु होला, अठोटा भइसक्यो।
होइन, अब नि अब यसो अब त्यो विगतको कुरा सबै सुन्यौँ हामीले, अरूले पनि सुनिसके, यो भिडियोमा नि अलि अब हेरिसके होइन।
बस्नु न।
अब यो विषयमा बुढी कुट्ने त कुनै बहादुर पनि भन्दैनन् कसैले पनि। समाजमा जानुहोस्, तपाईँको प्रहरीको फोर्सभित्रै नै सोध्नुहोस् जो कसैले होइन।
मैले अरू बेला त्यसरी कुटेको थिइनँ नि त, त्यतिखेर त कुटेको, हिजो अस्ति चाहिँ मैले कुटेकै हो।
अनि त्यो चाहिँ बहादुर चाहिँ भन्दैनन् होइन। अनि अब त्यो कुरा पहिलो कुरालाई सकेर अब त्यो कुरा बिर्सेर अब
तर यस्तो पनि हुन्छ नि, फेरि श्रीमानलाई नभनिकन रातभरि त्यसरी हिँडिबस्छ भने त्यसलाई पनि सत्य सावित्री भन्दैन कसैले, भन्छ त?
भन्दैन, त्यसो त भन्दैन भन्दैन भन्दैन, त्यसो भन्दैन।
भन्छ? भन्दैन नि। अनि अब त्यही मलाई पनि आवेग, म पनि रिस, मलाई रिस उठ्यो, म आवेगमै हानिदिएँ नि मैले। त्यसरी रातभरि त्यसरी हिँड्ने, खोजी हिँड्नु पर्ने, खोजी हिँड्दा नभेट्ने, त्यसरी भएपछि त हजुर होइन, लाग्यो कि लागेन त्यो त मलाई थाहा भएन।
होइन, फेरि तपाईँको श्रीमती त अर्को केटासित लागेको होइन रहेछ नि त होइन?
उसैको कुरो हो त्यो त।
आफूलाई त दिल दिनुहुन्न, माया दिनुहुन्न भनेपछि छोरी कसरी के को हेरेर अनि कसरी उसले मन थामेर बस्छ त?
आफ्नो आँखाले देखेको त गल्ती हुन्छ भने, आफ्नो आँखाले देखेको त कुरा त सही हुँदैन भने आफ्नो आँखा पछाडि त के गरे गर नि, के थाहा छ?
छोरासँग डुलेको छैन, साथीसँग छोरी मान्छेसँग घुमेर आयो के भयो? घुमे आयो, खायो पियो के भयो त? आफूले मात्रै पाउने हो त?
होइन, एक आपस
खाना सलाद पुगेपछि त्यहाँदेखि छा सलन पुगे, माया दिएको छैन, माया पाएको छैन मेरो छोरीले।
अब माया दिएको छैन भने यसरी राखेकै छु त।
कति वर्ष भइसक्यो? 5-6 वर्ष पुगिसक्यो।
मैले माया दिएको रहेनछु भने त उहिले नै छोडेर जान्छ नि।
ए जबरजस्ती कुरा नगर्नु ज्वाइँ।
माया गरेर राखेको, यो पुल पुलाएर राखेको चाहिँ यस्तो भएको क्या, यो
ए खेलाउँदा राखेको, खेलाउँदा चाहिँ मार्नु खोजेको।
पुल पुलाएर राखेको हो, यो पुल पुलाएर राखेर चाहिँ यस्तो गरेको क्या,
सासमा त मेरो छोरीको जोगेको रहेछ नि, राखेको रहेछ।
पुल पुलाएको मैले।
लत्थर पत्थर कति पार्छ जुन ऊ संसारभरि बेचेर मेरो छोरी पार्छ होइन, हेपेर
त्यो त बेइज्जत सबैको भयो नि, तपाईँको छोरीको मात्रै होइन, मेरो मात्रै।
सबैको आफूमा हुनुपर्छ, बेचेर नबेचे आफै हुनुपर्छ ज्वाइँ।
आफूले गल्ती गरेपछि बेइज्जत सहनु पनि पऱ्यो नि त। आफूले गल्ती गरेपछि बेइज्जत पनि सहनु पर्छ।
ए ए दिमाग खुस्केको।
भित्र
धेरै भन्दा पनि अब दुईजनालाई के
ल ल ल ल,
बाहिर
होइन, तपाईँहरू दुईजना कुरा सुन्नु आएको, हामी कसैको कुरा सुन्नु आएको होइन नि।
तपाईँ दुईजना मिल्नु पर्नेमा त्यो त बाहिरको मान्छे झगडा गराउनुको लागि
त्यो कुरा बुझ्नुहोस्।
उहाँहरूले पनि बोलिदियोस् न।
त्यो होइन नि,
कसको किन तपाईँहरू दुईजनाको कुरा हो,
समाजले होइन, मलाई गलत भनेर
होइन।
तपाईँहरू दुईजनाको कुरा हो। यदि मिल्दैन भने हामी अहिले जाउँ, इलाका जाउँ, अदालत छ,
यता सुन्नु, तपाईँको श्रीमानसित जिन्दगी बिताउने कि तपाईँको
उहाँले त स्वीकार्नु भएको छैन।
मिल्नुहुन्छ भने मिल्नुहोस्।
उहाँले त
नियम कानुन
अब स्वीकार
कुरा सुन्नु आएको होइन।
म यहाँ बसेँ भने उहाँले हजुर
यो परिवार कसको? तपाईँको होइन? परिवार कसको हो? तपाईँको होइन?
तपाईँ मिल्नुपर्छ।
तपाईँहरू दुईजना कुरा सुन्नु आएको क्या हामी
उनीहरूको कुरा सुन्यो भने त अनि उनीहरू तपाईँले त जे जे पनि भन्छ नि,
चाहिँ उनीहरू बोलाएको हामीलाई।
होइन मेरो
अनि झगडा गराउँछ,
अहिले बाहिर लगेर के उचालेर होइन,
अनि झगडा गराउँछ अहिले। अनि तपाईँको जिन्दगी दुईजनाको
होइन, उहाँले के भन्नुभयो, बस उहाँले उहाँ बस्नु भयो भने राख्ने अरे, नभए जाने हो भने
अरूको कुरा सुनेर हुन्छ यहाँ।
तपाईँ बस्नु, तपाईँ त हड्डी घोटेर खान्छु भन्न सक्नुहुन्न
जाने अरे।
हेलो
उहाँलाई?
तपाईँको बिहादर त छ, तपाईँको हड्डी गोटे खाने अधिकार छ
तपाईँले तपाईँको उमेर छैन, पैसा छैन,
मैले
तपाईँको।
टाइम छैन।
भन्दैछु त, ल महिलाको धेरै अधिकार छ, उसले जे भन्यो त्यही हुन्छ नि त।
अनि हुन्छ नि, महिलाको हुन्छ,
अनि हुन्छ नि त, अनि मैले त हुँदैन भनेको छुइनँ त, मैले
भोलि उहाँले ल निस्केर जा भन्नुहोस् त,
होइन, उहाँले के भनिदिन्छ,
हुन्छ नि त, उसले पाउँछ, उसले पाउने अधिकार
उहाँले निस्केर जा भनेको छैन नि तपाईँलाई।
यदि त्यस्तै उहाँको भनाइ त्यस्तै छ, किनभने नभए
निस्केर जाऊ। छैन छैन।
तपाईँले निस्केर जा भन्नुहोस् त, अहिले निस्केर जा भन्नुहोस् त, उहाँको कसरी हुन्छ के हुन्छ?
उहाँले
हड्डी घोटेर खाने अधिकार छैन तपाईँको?
होइन, उहाँले तर
मैले पनि त्यही त भन्दैछु त।
मेरो छोरी हाइट त छैन, यहाँ सुन्नु भाइ, हाइट त छैन होइन, मोटी थियो,
के गर्नु
ल अब एकछिन पक्नु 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 पक्नु।
कस्तो भइरहेको छ?
अब नि म नि यसो भन्छु बहिनी, अब जे भए पनि त्यो कुराहरू छोडिदिउँ है, विगतको कुराहरू छोडिदिउँ।
बाटो
अब म के भन्छु भने उसले पनि भन्यो नि त, मैले कुटेको गल्ती भन्यो नि त, स्वीकार्यो नि त।
खाना
केटी पनि मैले उ गरेको
उहाँले त
यदि तपाईँ माफी दिनुहुन्न भने ल ठिक छ,
त्यसले स्वीकार्यो नि त, त्यो स्वीकार्यो नि त, उसले स्वीकारेको स्वीकारेन। मैले केटी
स्वीकार्नु भएको छैन अहिलेसम्म उहाँले।
ए बाबा यहाँ रेकर्ड गरेको छौँ के, मैले केटी ल्याएकै हो, यहाँनिर केटीसँग घुमेकै हो, अनि यहाँ समाज पनि बसेर मिलाएकै हो।
पहिला माफी पनि मागेकै रहेछ।
अनि त्यहाँदेखि
तर उहाँले माफी माग्नु भयो होइन, तर बार बार गरिराख्ने वाट्सएपहरू त म अब छोरी यहाँले छोरी यस्तो क्या नजोडाउनु होइन क्या, उहाँले के गर्नु
माफी माग्दाखेरि के हुन्छ भने यस्तो कुराहरू चाहिँ नदोहोऱ्याउनु भनेर चाहिँ हामीले गरेको, जहिले तहिले त्यही कुरा, अनि फेरि के हुन्छ
मैले कुटेकै भनेर उसले स्वीकारिसक्यो त बहिनी,
कुराहरू गरेर
यहाँले यस्तो, उहाँले यस्तो गर्नुहुन्थ्यो, त्यो एप्सहरू त्यो उयोहरू चलाउने अनि डिलिट पारेर घर आउने, घरमा आएपछि त्यो अब हुन्छ नि परिवारलाई टाइम दिने, उहाँ आउने जाने, परिवारलाई टाइम
स्वीकार्यो त, उसले स्वीकार्यो त।
अब हिजो अस्ति चाहिँ किन अब यहाँ घर, हिजो अस्ति त यहाँ घरमा आउने बित्तिकै त्यस्तै झगडा हुन्थ्यो।
छैन। त्यो होइन, त्योभन्दा अगाडि हाम्रो जब त्यो केटीसँग हाम्रो भयो नि, त्यो हुन्छ नि हाम्रो
अब म घरमा गएँ भने झगडा गर्दैन, किन घरमा आउँछ त? अब बाहिर बाहिर बस्यो भने झगडा हुँदैन, आनन्द। उनीहरू घरमा बस्छ, म बाहिर बस्छु।
भनाइ मात्र, उहाँको भनाइ मात्र।
अब घरमा आयो भने झगडा हुन्छ।
यदि उहाँले
अब घरमा आउँदाखेरि मैले टर्चर दिन्थेँ होइन त, अनि किन टर्चर दिन जानु त मेरो श्रीमतीले घरमा?
होइन अब यस्तो श्रीमतीसँग अब घर परिवारसँग मिल्नु मन छ भने त्यो छोरी मान्छेको मन हो होइन, अलिकतिमा फकिहाल्ने होइन।
त्यही भएर आउँदिनँ थिएँ नि घर।
उहाँले सक्नुहुने थियो, सक्नुहुन्थेन,
फकिनु त फकिन्छ कि फकिँदैन भन्ने कुरो चाहिँ मलाई थाहा छ ल।
मलाई थाहा छ,
अब
अहिले यहाँ
मलाई थाहा छ
यसो गर्नु, एकछिन
नभन्दा नपकाउँदा हुन्छ।
उहाँ कति घमण्डी हुनुहुन्छ भनेर नि समाजले पनि
एकछिन एकछिन एकछिन, अब यसो गरौँ न, अब यसो न,
घमण्डी त
थाहा छ।
यसो गरौँ न, अब यसो गरौँ न।
घमण्डी कति घमण्डी, यहाँनिर भाइहरू पनि हुनुहुन्न, कतिको घमण्डी हुनुहुन्छ भने यहाँ हाम्रो मम्मीहरूले त उहाँले त केही जस्तो लाग्छ।
त मैले कुरा बुझेँ, हामीले कुरा बुझ्यौँ त, उहाँ गल्ती गरेछ भने मैले भने त भाइलाई गल्ती गरेको छ भाइले होइन।
हाम्रो पहिला चाहिँ राम्रै थियो होइन, जब त्यो केटीसँग लाग्नुभयो होइन, त्यहाँदेखि हाम्रो घरबार बिग्रेको होइन। मैले कति यसरी होइन गर्नु हुँदैन, नानी छ, नानीको भविष्य छ, भविष्य बनाउनु पर्छ कति भन्थेँ होइन।
अनि त्यही भएर
तर उहाँले अब यहाँदेखि जाने मैले मार्क्स दिएँ होइन, तर बारम्बार उसले गल्ती गर्ने क्या, वाट्सएपहरू घर आउने आउँदाखेरि डिलिट पार्ने होइन, त्यो थाहा पाइन्छ नि त डिलिट।
फोन स्विच अफ गर्ने अनि घुम्ने अनि कहाँ गएको थियो भनेर ए चोकमा, कुन चोकमा थाहा छैन तपाईँलाई, थाहा छैन त्यो चोक?
अनि केटीहरूसँग फोटो खिच्ने, केटीसँग अब ग्रुप होइन केटीसँग फेरि फोटो खिच्ने, डिलिट पार्ने, त्यो डिलिटमा हुन्छ नि त, मलाई पनि थाहा थिएन।
अब यो एरियामा थाहा हुँदैन मलाई चोक, कुन चोक भन्ने कुरा। अनि कहाँ उहाँले अर्कोचोटि कहाँ जाने, ए उसो खानु गएको
त्यो कुरालाई नै ठुलो
त्यो
पुलतिर कुनै
इस्यु
उहाँले टर्चर गर्नुहुन्थ्यो
एकछिन,
हो, त्यही कुराहरू नगर त मैले गर्ने त,
पल्लो होइन।
त्यो त्यो पछाडिको कुरा नगरौँ कि, अब अगाडिको कुरा गरौँ ल।
उसले गरेपछि त मैले गर्नु पऱ्यो नि त।
अब तपाईँ होइन, अब तपाईँ सुधिँदाखेरि अब है त्यो पछाडिको छोडिदिउँ, अब त्यो जति भयो तपाईँको सबै कुरा बुझिसक्यो
हजुर
सीमाना र अपेक्षा,
हामीले। अब त्यो कुरालाई अब बन्दैन, त्यो पछाडिको कुरा नल्याउने। अबको चाहिँ अब चाहिँ होइन पर्दैन,
यस्तो
अबको अपेक्षा के छ?
अब चाहिँ अबको अपेक्षा चाहिँ
उहाँले त उहाँले भनिसक्नुभयो, उहाँले त्यो मनदेखि उहाँले चाहिँ भने, उहाँले भन्नुभएको होइन, बस त्यो उयो उहाँले त्यो मनदेखि मलाई त्यो घृणा होस् उहाँको, योसँग म बस्दिनँ, पहिले नै सोच हो उहाँको होइन, म योसँग बस्दिनँ, उहाँसँग बस्दिनँ, घर छोडेर अति नै भएर म सहन नसकेर हिँडेको, पहिले पनि हिँड्नु खोजेको, म मर्नु पनि खोजेको,
अनि घर छोडेर म गएको
किन चाहिँ त्यो अन्त तपाईँ मर्न खोज्न सक्नुहुने, जब उहाँ गएर चाहिँ तपाईँ महिला सेलमा मुद्दा लगाउन सक्नु नहुने,
मर्नु खोजेको तचतेर। अनि मेरो छोरीको माया लागेर म मेरो छोरी अहिलेसम्म म मेरो परिवारले सुनाएको छुइनँ, त्यही भएर म उहाँले
अनि तपाईँ मर्दा चाहिँ छोरीको हालत चाहिँ के हुन्छ?
म त्यसरी
छोरीले बचाउनु भयो।
त्यो चाहिँ छोटो बुद्धि हो।
मरेर त नि, मऱ्यो
हेर्नुहोस्
छोटो बुढी अब त त्यसो सहन नसकेर के गर्नु, मर्नु पाउँथेँ न मेरो घर मेरो माइतीहरू
त छोरी त फेरि बिजोग हुन्छ, छोरीको बिजोग पो हुन्छ त।
लु उसो भए त्यो अझै पनि कुटेको प्रमाण रहेछ होइन,
पनि बोल्नु सक्नुहुन्न, म पनि बोल्नु सक्दिनँ होइन।
तपाईँ बोल्नु नसके कानुन बोल्छ, तपाईँ जानु पर्यो कानुनमा।
कानुन अब कहाँ जानु म, कानुन अब म अफिस गएको नगएको होइन, म गएकै होइन, अफिसमा पनि गएको हो होइन।
तपाईँले
मेरो छोरी छ, मेरो छोरी छ, मेरो छोरी भविष्यको लागि हजुर
ए बाबा अलिक बुद्धिजीवीसँग जानु नि त, यसो कुरा सुन्ने सँगै यहाँ होइन, एक्लै गर्ने।
मिलौँ भनेर उहाँ
नेपालको राजनीति यस्तै छ होइन, अप्ठ्यारो अप्ठ्यारो स्थिति। त्यो कारणले अलिकति बुझ्नेसँग तपाईँले कानुनमा गयो भने तपाईँले न्याय पाइहाल्नुहुन्छ नि।
बुझ्नेसँग कहाँ जान्छ कहाँ बुझ्ने
बुझ्नेसँग आफू पनि हुनु पर्यो नि त, वर्दी उहरू च्याटेर फ्याकफुक गरेर
मान्छेले त ज्ञान दिन्छ, ज्ञान कहाँ निकाल्नु?
के चाहिँ फ्याँकेको
उसको उहरू वर्दीहरू त्यसको उसको ड्रेसहरू त्यो उयोमा मिल्नु जाँदाखेरि म अनि फ्यालेर लु तै खा भनेर उहाँ हिँड्नुभएको।
त्यस्तो त गर्नु भएन नि त्यो।
वर्दी च्यात्यो भने त नि त्यो त उसैले अपमान गरेको हो त्यो त।
अनि त्यस्तो घमण्डी मान्छेले यो सकिन्छ बस्नु?
के तपाईँ
बस्नु सक्दिनँ। उहाँले मलाई पुग्ने गरी उहाँले दिनु पर्यो
के दिनु पर्यो
अब भाइहरू आउनुभयो बहिनी होइन,
हुन्छ नि, मैले पाउने हक
अहिले उचालेको
तपाईँहरूले न्याय
अधिकार,
यो
केलाइदिनु होला,
हक अधिकार
शब्द चाहिँ अहिले उचालेर हो,
कोही बोल्न सक्दैन
उहाँले उसको सफा मनले भन्नुभएको छैन है, अहिलेसम्म
बाहिर अहिले भर्खर उचालेर हो।
तपाईँहरूले नै न्याय केलाइदिनु है भाइहरू बहिनीहरू।
भन्नुभएको छैन। उहाँले पछि मलाई त्यस्तै गर्नु टर्चरै दिनुहुन्छ, उहाँ डुल्ने घुम्ने होइन।
तपाईँले अहिले यहाँ बाहिर निस्केर तपाईँले त्यही सिकायो तपाईँलाई?
मलाई कसैले सिकाउनु भएको छैन है, अघि पनि म त्यही भनेको होइन,
यही कुरा सिकाएर, यही कुरा सिकाएर आएको छ।
तेरो बाहिर जाउँ बाहिर जाउँ भन्नु त बाहिरको मान्छेले
यो कुरा चाहिँ
मैले होइन उहाँहरूले
तपाईँलाई
अहिले सिकाएर
सिकाएको होइन, म मेरो मनले भनेको
सिकाएर सिक्नु पर्दैन
आएको हो।
अनि तपाईँले लु पुग्ने लु दियो होइन, तपाईँ अनि तपाईँ त एउटा सहारा चाहिन्छ।
त्यो।
उहाँले अब त्यही फिक्स भन्नुभएको छ,
तपाईँले अर्को बिहे गऱ्यो भने पनि त्यो सम्पत्ति तपाईँको हुँदैन, फर्किहाल्छ, अदालतले फर्काइहाल्छ। अनि कुरो त त्यही त हो नि।
म जाँदिनँ, म गएँ भने त पहिले नै गइहाल्थेँ म जाँदिनँ, मेरो छोरीको लागि भए पनि बस्ने भनेर बसेको।
त तपाईँ त भर्खर 29 वर्षको हुनुहुन्छ, जिन्दगी कटाउनु त लामो छ। त्यस्तो त होइन नि त बहिनी।
होइन, अनि सँगै बस्दा पनि त हुन्छ नि त।
अति भए तचर भएर म सहन नसकेर चाहिँ घरदेखि निस्केको।
त्यसो भने यसो गरौँ,
होइन, केटामा लागेको भएदेखि त पहिला गइहाल्थ्यौ नि, बिहा गरिहाल्थ्यौ
यसो गरौँ न,
मान्छे त नि खाना
नि।
यसो गरौँ हुँदैन?
मान्छे
मिल्नु मात्रै को
यो त यो दुईवटा कोठा छ, तल्लो कोठा माथिल्लो कोठा छुटेर बस्ने नि त।
मान्छे
त्यति किन हुन्छ कुरा त एउटै त हो नि।
त्यहाँ हो, फेरि
एउटै घरमा बस्नु
अनि घर आधी आधी भयो।
आपसमा दिन्छ अनि के त नि?
अनि त्यसरी भयो भने त बच्चाहरूको बिजोग हुँदैन नि। तपाईँले नकमाउन सक्नुहुन्छ, उसको त जागिर छ
उहाँले त्यो मेरो कमजोरी भनेको त्यो हो, उहाँले के गर्नु सक्दैन भनेर यसले यसको तेरो कमाइ पनि छैन भनेर यसले मलाई हेपेको।
होइन। तपाईँले बहुत धेरै गर्नु सक्नुहुन्छ, तपाईँसँग छ त तपाईँले नजानेको मात्रै हो, तपाईँले नजानेको मात्रै हो।
उहाँले कसरी
अब के अरे एक पिँढी हिर्कायो भन्दैमा गाई भुइँदिने
हिर्काएहरू छन्।
मलाई उहाँले मार्नु खोजेर म हिँडेको।
मार्नु खोज्ने त कानुन छैन, त्यसले मार्न पाउँछ, मार्न पाउँछ त्यसरी?
कानुन कहाँ जानु, म कहाँ जानु? उहाँले त मार्नु, सिधै मार्ने हो, उहाँले मार्ने हो।
माऱ्यो भने जेल जाँदैन हो, जेल जाँदैन हो।
त्यही भएर म घरदेखि निस्केको हो।
ठिकै
त्यही त गल्ती हो त,
त्यसै भोलिपल्ट अब
हो कसले भनेको,
त्यो त गल्ती हो।
आएर घर, ए त त घर गएनस्, ए
उसको ज्यान बचाउनु खोजेको हो।
ज्यान गोजाउन खोज्दा पनि त अनि
त त उयो
झगडा
इलाकामा जाने हो
निस्केको छैनस्, घरदेखि
भएको बेच्छ अनि
होइन,
घरमै
चार मान्छे मार्छ भने
इलाका छ नि त होइन,
बसिरहेछस् भनेर
अन्त दिमागले पुगेन त,
अदालत छ,
यस्तो भयो क्या सर।
सकेर त
समाज छ, तपाईँ हुनुहुन्छ।
म गएको कि गएँ होइन, अफिस गएँ, यस्तो भयो क्या मेरो छोरीको लागि भनेर मैले इलाकामा पनि गइनँ होइन, मिल्नुपर्छ होइन, मेरो छोरी छ, अहिलेसम्म म सहँदै आएँ, मेरो छोरी छ, मेरो छोरीको लागि भए पनि भनेर हामी उहाँ आउनुभयो।
मान्छे भन्नु पो सजिलो, पोख्नु गाह्रो छ नि त।
अनि त्यही अब त्यही भयो नि, अब डिस्को जाने, दिनदिनै डिस्को जाने, मैले अहिलेसम्म नखाइ नपी मैले उहाँको होइन, उहाँले अब कति आउँछ पुलिसहरू कति आउँछ होइन, नखाइ नपी मैले जम्मा गरेँ होइन।
त्यो थोरै भएर
अहिले उहाँले सब त्यो
40 लाख त आउँछ होला नि त,
थोरै भएर चाहिँ
डान्स बारमा जाने फ्याल्ने
आउँछ नि त।
पछि उहाँको त
अनि कुन श्रीमतीले चाहिँ कुन श्रीमतीले चाहिँ यहाँ सहनु सक्छ?
घरमा पैसा ल्याउनु हुन्न थियो?
घरमा कहिले काहीँ यसो मात्र दिने, मैले चाहिँ भने अब अरूमा फ्यालेको भन्दा बरु परिवारलाई दिनुहोस्
कति दिने महिनामा कति
महिनामा होइन, यहाँ आउँदाखेरि चाहिँ म आउँदाखेरि चाहिँ पैसा दिइरहेको थिएँ के को महिना
भनेर दिनुहुन्थ्यो।
कति कति दिनु?
उहाँले 1000 रुपियाँ 500 दिइराख्नुहुन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ।
महिनामा
1000 रुपियाँ 500 मात्रै चाहिँ दिएको छुइनँ नि फेरि महिनामा होइन, यो दिने हो, यो कुराहरू
अनि उहाँहरू
दिनकै?
दिनकै होइन। म आउँदाखेरि
दिनको होइन, कहिलेकाहीँ उहाँ कहिलेकाहीँ यहाँ उहीँ हुनुहुन्छ कि यहीँ हुनुहुन्छ र पनि घरमा आउनु मान्छे समाजले पनि होइन
चाहिँ दिइरहेको
ए एकछिन यहीँ धरानमै हुँदाखेरि त कहिले कहिले मात्रै कसरी आउनुहुन्छ त भन्दा ड्युटी सकेपछि आउनु त मिल्दैन।
कहिलेकाहीँ कहिले थाहा छ, साधन छैन,
मसँग साधन छैन, जहिले साधन छैन मसँग होइन।
साधन छैन सर होइन, साधन छैन भने डिस्कोमा जानुलाई चाहिँ उहाँलाई टाइम हुन्छ, सामान हुन्छ होइन।
कुनै बेला अब टाइम मिलेको बेला आउँछु अनि पैसा दिइराख्छु जान्छु।
त्यो बाहिर त्यो नखिच्नु है, त्यो कहाँनिर खिच्दैछ त्यो नखिच्नु ल,
त्यस
दाइ, किन क्यामेरा खिच्नु भएको तपाईँले?
नखिच्नु।
डिस्कोमा जानु चाहिँ उहाँलाई उहाँको उयो ऊ छ, सामान हुन्छ होइन, घरमा आउने सामान हुँदैन। नभए उहाँले होइन आफ्नो मेरो परिवार मेरो छोरी, मेरो छोरीको पनि पढाइ बिग्रिसक्यो।
अब घरमा आउँदाखेरि पनि टर्चर दिन्छ अरे,
त
होइन बाहिर
त्यो टर्चर दिनाले चाहिँ किन घर आउनु?
होइन, यहाँ कुरा मिलिसकेर बाहिर अरूले धेरै उचाल्छ क्या, छोडिदिउँ त्यहाँ।
सर बाहिर निस्किनु, अरू मेरो छिमेकीहरूको नि कुरा होइन।
होइन होइन, छिमेकीले चाहिँ किन बोल्छ त बेकारमा तपाईँहरू?
अब म गलत उनीहरूलाई भनिराख्नु भएको छ नि त।
किन बाहिर अहिले कुरा मात्र दिँदा सबै उचाल्छ?
उहाँहरूको बारेमा किन बोल्नु पर्ने?
होइन, बाहिरको मान्छे त किन बोल्नु पर्छ तपाईँहरू? तपाईँहरू झगडा गर्नु आउनुभएको?
हामी होइन, यता सुन्नु, हामी अरू कसैको कुरा सुन्दैनौँ, उहाँहरू बोल्नुहुन्छ भने बोल्नुहुन्छ, हामी नत्र जाने हामी।
उहाँको कुरा बोलिसक्यो।
ल म प्रहरी बोलाइदिउँ त, लु प्रहरीकोमै मिलाउनु त्यहाँ जानु। म प्रहरीले बोलाइदिउँ? प्रहरी म बोलाइदिउँ? प्रहरीलाई बोलाइदिउँ म?
पुलिसलाई बोलाउँछु ल म।
बोलाइदिउँ? तपाईँ पुलिसले बोलाउनु
होइन, उहाँको भनाइ, उहाँहरूको भनाइ चाहिँ बाहिर पनि हामी बोलिदियोस् भन्ने।
बाहिर किन बोल्नु भएको?
सबैले बुझ्नु पर्यो भन्छ होला,
बाहिर
बाहिरले झन् उयो हुन्छ,
भरे झगडा मात्रै हुन्छ,
सबैले
धेरै
त्यहाँ अघि झन्डै झगडा।
बुझ्ने सुन्ने भन्नु खोजेको होला।
मुख धेरै कुरा क्या, धेरै मुख धेरै।
दर्शकबिन, भेटिएको प्रहरी अरब राईको श्रीमती जहाँ बाहिरको छरछिमेककोले पनि बोल्नुपर्छ भनेर बाहिरदेखि ढोका ढकढकाइसकेपछि एकदम आँगनै अन्तर्वार्ता हुने भयो। दर्शकबिन, यहाँ हानाहान र लफडाइ हुने जस्तो स्थिति देखिन्छ। एकदम भित्रदेखि बाहिर हेर्दाखेरि थुप्रै मान्छे यो दृश्यमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अब मिल्नु नसकेपछि श्रीमतीले मलाई माया गर्दैन, म उहाँसँग छुट्टिएर डिभोर्स हुन चाहन्छु भनिसकेपछिको आक्रोश उहाँहरूको माइती काठमाडौँदेखि भिडामभिड आइसकेपछिको डरलाग्दो यहाँ दृश्य हेर्न सक्नेछ। अब भित्र होइन बाहिर निस्किनुहोस् भनेर ढोका फोडिन्जेल बक्सिङ र लात्ताले हानिसकेपछि र मिडियाले पनि हप्काइ दप्काइ गरिसकेपछि हामी घरभित्रबाट मिल्नु आँट्दाखेरि मिलाउनु मिलिसकेको थियो श्रीमान र श्रीमती, तर यहाँ अर्कै भयो दर्शकबिन। त्यस कारणले अब यहाँ बाहिर के हुनेछ त फलो गर्नुहोस्। यो भिडियो लामो भएकोले हामी अर्को भिडियोमा
ल ल ल ल, तपाईँको आफन्तहरू उहाँलाई
कहाँदेखि?
त्यतै बस्नु, यतै यतै।
यसो क्यामेरा यता यता घुमाइदेऊ।